ए तपाईँ श्रीमानसँगै बस्ने हो कि अथवा तपाईँको श्रीमानलाई अब बिहा दर्ता रहेछ अब होइन, अनि बा अब डिभोर्स गर्ने हो कि होइन, नत्र भने अब त्यो के अरे धनी पूर्जा के केहरू पनि लानु भएको छ नि त, किन लगेको त त्यसरी?
हजुर हजुर हजुर। मैले केही लगेको छुइनँ। मेरो नागरिकता, मेरो ड्याडीको जन्म उयो के अरे नागरिकताको फोटोकपी र मेरो जन्म दर्ता त्यति मात्रै लगेको छ। त्यही पनि मैले मेरो दाईको घरमा इटहरीमा छ, मैले अर्को केही लगेको छुइनँ।
एउटा यता यता
म आफन्त होइन, इटहरीमा हुँदाखेरि मलाई चाहिँ इटहरीसम्म आउनु भएको थियो मेरो श्रीमान खोज्न। त्यतिखेर नै मलाई त्यही के अरे त्यही मान्छेले मलाई त्यो 18 लाख मैले पैसा लिएर हिँडेको भए मलाई 5,000को आवश्यक किन पर्थ्यो? मसँग एक रुपियाँ पैसा नभएर त आउनलाई त्यही अफिसरले मलाई 5,000 पैसा मेरो बहिनीको नाममा लगाइदिएर मैले बक्लौरी गएर पैसा निकालेर लिएर म यता आएको।
अनि त्यो मान्छे तपाईँको कोही पनि होइन, केही पनि होइन, किन पैसा पठाइदिन्छ त तपाईँलाई विदेशबाट?
होइन साथी हो, अब फोनमा बोल्थ्यौँ त मलाई यस्तो अबर पऱ्यो भन्दा लगाइदिएको थियो, लगाइदिएको।
यसमा पनि प्रष्ट हुन्छ नि त, यसमा नि त शङ्का गर्ने प्रष्ट छ।
हजुर।
लु तपाईँको श्रीमान कोही कसैसँग त्यसो गर्यो भने तपाईँ मान्नुहुन्छ?
होइन, अब अबर पऱ्यो अब भनेपछि त लगाइदिनु पऱ्यो नि त, लगाइदिएकै हो मलाई चाहिँ।
बच्चाहरू त अब त्यतिकै नै अप्ठ्यारोमा छन् होइन, बच्चाहरू हुन्, आमाको माया हुन्छ पक्कै मेरो विचारमा।
जस्तै भए नि आफ्नो आमा जस्तो त हुँदैन नि हुन त। के अरे 18 लाख रुपियाँ लिएर गएको थियो भने।
अनि दुई तला सुन लगेको कुराहरू छ, अनि त्यसको स्पष्टीकरण त तपाईँ दिनु पर्छ। विमला दर्जी हो, म देवेन्द्र लिम्बू बोलेको कि अस्ति म मादीमा गएको थिएँ होइन, तपाईँको त प्रहरीमा नि होलिया गऱ्यो, प्रहरीबाट पनि खोजिँदैछ, अनि हामी मिडियाले खोजी गरेका थियौँ।
हजुर हो त। हजुर।
अनि तपाईँ कहाँ हुनुहुन्छ?
मैले हिजो विराटनगर आएको छु म।
अँ
म फारबिसगञ्ज भनेको थाहा छ, उता बस्थेँ, उतै काम गर्थेँ।
अँ
अनि हिजो आएको थिएँ। अनि मैले नि यहाँ हिजो भिडियो देखेँ दिदीहरूकोतिर, दिदीकोमा मेरो फोन बिग्रिरहेको थियो। अनि मैले आज बनाएर फोन विराटनगरमै बनाएर सिम लगाएर अनि मैले नम्बरमा तपाईँलाई कल गरेको थिएँ, उठाउनु भएन। त्यहाँ भिडियोमा नम्बर रहेछ अनि गरेको थिएँ, उठाउनु भएन। अनि के अरे 18 लाख रुपियाँ लिएर गएको थियो भने।
अनि दुई तला सुन लगेको कुराहरू छ, अनि त्यसको स्पष्टीकरण त तपाईँ दिनु पर्छ। विमला दर्जी हो, म देवेन्द्र लिम्बू बोलेको कि अस्ति म मादीमा गएको थिएँ होइन, तपाईँको त प्रहरीमा नि होलिया गऱ्यो, प्रहरीबाट पनि खोजिँदैछ, अनि हामी मिडियाले खोजी गरेका थियौँ।
हजुर हो त। हजुर।
अनि तपाईँ कहाँ हुनुहुन्छ?
मैले हिजो विराटनगर आएको छु म।
अँ
म फारबिसगञ्ज भनेको थाहा छ, उता बस्थेँ, उतै काम गर्थेँ।
अँ
अनि हिजो आएको थिएँ। अनि मैले नि यहाँ हिजो भिडियो देखेँ दिदीहरूकोतिर, दिदीकोमा मेरो फोन बिग्रिरहेको थियो। अनि मैले आज बनाएर फोन विराटनगरमै बनाएर सिम लगाएर अनि मैले नम्बरमा तपाईँलाई कल गरेको थिएँ, उठाउनु भएन। त्यहाँ भिडियोमा नम्बर रहेछ अनि गरेको थिएँ, उठाउनु भएन। अनि त्यस पछाडि अर्को नम्बरमा गरेको थिएँ।
बच्चाहरू छोडेर किन त्यसरी कहाँ हुनुहुन्छ तपाईँ अहिले चाहिँ?
होइन, म यता काम गरेर बसिरहेको छु। फारबिसगञ्ज भनेको इन्डिया।
ए फार्मेस गन इन्डिया? कसरी इन्डिया पुग्नुभयो त?
म होइन, म धेरै के भन्नुभयो है?
तपाईँको श्रीमान आउनु केही दिन मात्रै तपाईँ सम्पर्कविहीन हुनुभयो।
होइन, म यहाँभन्दा 15 दिन अगाडिसम्म नै श्रीमानसँग बोलिरहेको थिएँ, फोनमा कुरा भइरहेको थियो। त्यस पछाडि मेरो फोन बिग्रियो। म विराटनगरमा हुँदा एकचोटि आएको थिएँ, योभन्दा अघिल्लो बुधबार आएको थिएँ र कुरा भएको थियो, 2 हप्ता अगाडि होला कुरा भएको थियो। त्यहाँदेखि फोन बिग्रेर त्यत्तिकै नम्बर पनि थिएन, अहिले नयाँ सिम लगाएर गरेको।
अनि तपाईँको श्रीमान विदेशदेखि आउने बित्तिकै चाहिँ भेटघाटै नभई तपाईँ अनि अब सम्पर्कविहीन हुनुभयो, खास कुरा के रहेछ?
खास कुरा के हुनु, अब म काम गर्न यतै आएको, काम गरेर बस्ने भनेर काम गरिरहेको छु। खास कुरा केही पनि होइन।
त्यो भिडियोमा हेर्नुभयो अन्त अनि तपाईँलाई आरोप लगाएको छ 18 लाख
आरोप त यस्तो हुन्छ, आरोप मैले ल के अरे 18 लाख रुपियाँ लिएर गएको थियो भने म यहाँ काम गरेर बस्ने थिएँ होला भन्नु त। काम गरेर मैले कस्तो गरेर बसिरहेको छु। मैले उसलाई पनि फोन गरेर भनेको छु, तपाईँ पनि गर्नुहुन्छ भने आउनु भन्दाखेरि भोलि नै घर आइज भनेर। अब यत्रो महिना दिन पुग्न आँटेको छ, एक महिनाको सेलरी त म छोडेर आउन सक्दिनँ, महिना पुग्छ, 2-3 महिना काम गर्छ नि आउँछु नि त भन्दा ऊ आफै मानेन र मैले त्यतिकै त्यहाँदेखि फोनै गर्न छोडिदिएँ।
यत्रो कमाएको पैसा अनि दुई तला सुन लगेको कुराहरू छ, अनि त्यसको स्पष्टीकरण त तपाईँ दिनुपर्छ होला नि त नि।
होइन, बोल्नुपर्छ भने बोल्छु नि त, बोल्नलाई के हुन्छ र, बोलिदिन्छु। मैले 2 तोला सुन लाउन दिएकै छैन त, कसरी 2 तोला सुन हुन्छ? मलाई एउटा घाँटीमा लगाइदिएको छ, एउटा कानमा लगाइदिएको छ, त्यति मात्रै हो।
अब तपाईँले त्यत्रो आरोप पनि लगाएको छ, सम्पर्कविहीन पनि हुनुभयो।
त्यहाँदेखि हजुर सम्पर्कबिन त यस्तो हो, सम्पर्कबिन म उसँग भएको थिइनँ कि यहाँभन्दा 2 हप्ता अगाडिसम्म उसँग कुरा भएको त्यो झुटो आरोप लगाइरहेछ।
हामी
अनि पैसा पठाएको त यस्तो, पैसा पठाएको त्यसले लगभग पठायो भने पनि 2-3 लाख रुपियाँ पैसा पठाएको थियो होला। त्यसको घर परिवार अब त्यसको अब त्यहाँनिर थाहा पाइहाल्नु भयो त, त्यही केही हुँदैन। धान मकैदेखि बाहेक केही हुँदैन, सब किनेर खानुपर्ने हुन्छ। त्यो त अब मैले मात्रै खाएको होइन, सबैले खाएको। र त्यस्तो त्यसले फिल्म लाउनुभन्दा अगाडि प्रुफ चाहिन्छ भने त्यसले पठाएको यदि 18 लाखको सबै निकाल्यो भने म तिर्न तयार छु, जस्तै सुकै गरेर अब जहिले भए पनि ढिलो छिटो त तिर्दिन्छु भनेपछि त पाइन्छ होला नि त।
त्यो बच्चाले तपाईँको छोराहरू छ, मसिनो बच्चाहरू होइन, अन्तिममा त आमा चाहियो पनि भनिरहेछ उहाँले, यसो भावुक भएका छन् बच्चाहरू होइन।
हजुर। नानी हो, मलाई नानी छोडेर आउनु त अब कहाँ हुन्छ र भन्नु त। मैले अब त्यत्रो लु अर्कैसँग गए पनि नानी त्यत्रो बनाउन त गाह्रै हुन्छ, नानी लु अर्को त जन्माउला अरे आफ्नै, त्यो पहिलेको त जस्तो त हुँदैन नि त भन्नु त। त्यो त नानी छोड्न त मलाई नि गाह्रै भइरहेको छ अब।
अनि तपाईँ पहिला गइसकेको र अरूसित अरूसँग
छैन छैन, म एक्लै काम गरेर बसेको छु, म कोहीसँग गएको छुइनँ, म एक्लै छु काम गरेर बसेको।
त्यो चाहिँ प्रहरीको फोटो छ तपाईँको प्रोफाइलमा होइन,
अफिसरको फोटो छ, सिआइडी।
सिआइडी, अनि त्यो चाहिँ के हो त?
होइन, त्यो साथी मात्रै हो त, त्यत्तिकै त उसले झुटो आरोप लगाएको र उसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म कन्ट्याक्ट नम्बर दिन्छु त तपाईँको, नत्र उसैले पनि गर्छ कि उसले, ऊ विदेशमा छ, विदेशमा भएको मान्छे, मैले एकचोटि देखेको छैन, भेटेको छैन।
अनि ल ठिकै छ, यता सुन्नु, ल विदेशमा भएको मान्छेको प्रोफाइलमा तपाईँले फोटो किन राखेको त?
प्रोफाइलमा फोटो अब हामी फोनमा बोल्थ्यौँ, अनि त्यसो उसले मेरो श्रीमानले पनि पहिलेको बुढी छोडेको हो, त्यो जेठा छोरा पहिलेको बुढीपट्टिको हो, मेरो सानो मात्रै हो। अनि उसको फोटो लगाएर मैले पहिलेको बुढी ल्याउँछु त घर छोडेर हिँडिहाल, म आउँदा नबस, म यही ल्याउँछु भनेर जोडेर पठाएको छ। मसँग त्यो फोटोहरू पनि छ, अनि मैले नि रिसले लगाइदिएकै हो।
ए, अनि त्यो बच्चाले भनिरहेको छ होइन, तपाईँले बाबा भनेर फोन आउँथ्यो अरे, अनि त्यहाँनिर तपाईँ जानुहुन्थ्यो अरे होइन, देखेको बच्चाले देखेको अरे, तर एक त्यहीँ पर कहाँ होटलमा जानुहुन्थ्यो अरे, अनि त्यहाँ भिडियोमा भनेको छ त बच्चाले, तर एक्लै चाहिँ हुँदैन थियो, एक दुईजना केटासँग हुन्थ्यो भन्ने खालको कुरा बच्चाले।
हजुर। कहाँ जान्थेँ अरे म? होइन होइन, त्यो मान्छेलाई अहिलेसम्म मैले त्यो मान्छेलाई भेटेको पनि छैन र देखेको पनि छैन। उसलाई पनि सोध्न सक्नुहुन्छ कि त्यो हाम्रो दाजुभाइ नै हो, भुसालै हो, देवर पर्छ। मैले देखेको छैन अहिलेसम्म, हाम्रो भेट भएको छैन। म इटरी तिहारमा भाइ टिका लगाउनु, दाइलाई टिका लगाउन आएको अघिल्लो दिनै ऊ विदेश गइसकेको मसँग भन्दा।
विदेशबाट आउँछ अर्को आफ्नो श्रीमती भेट्नको लागि भने तपाईँ श्रीमती घरमा हुँदैन भने उसले पनि के बितिरहेको होला भन्नु त?
त्यो त हो र पनि अब मलाई बस्न उयो छैन। उसले भन्ने चाहिँ गर्थ्यो कि मलाई पहिले नै विदेशबाट आउँदाखेरि, म आउँदाखेरि त नबस्नु, त नबस, म मेरो पहिलेको बुढी इटरीमा छ, पहिलेको बुढी इटरीमा पहिला आएको छ, जेठासँग बिग्रेर हिँडेको थियो। अनि त्यसको फोटो जोडेर लगाएर उसले मलाई भन्थ्यो कि त आउँदाखेरि, म आउँदाखेरि त नबस, म लिएर आउँछु, पहिलेको बिहे गरेको भनेको बुढी भनेको बुढी नै हुन्छ भनेर दिनकै भन्ने गर्थ्यो उसले। त्यही भएर म नै नबसिदिएको।
अनि अब के गर्ने त, उहाँले त अर्कोसँग पहिला गएको छैन, म ल्याउँछु, बच्चाहरू बिजोग हुन्छ भनिरहेको छ भिडियोमा।
होइन, मैले भनेको थिएँ अर्को दाइलाई पनि कन्ट्याक्ट नम्बर दिनु, हामी कुरा गर्छौँ, अनि र तपाईँले पनि भनिदिनु कि यसरी अब तपाईँको मान्छे कन्ट्याक्टमा आयो, तपाईँहरू अब एकचोटि कुरा गर्नु, के गर्छ, मिल्ने नमिल्ने।
तपाईँको श्रीमानको कन्ट्याक्ट नम्बर तपाईँसँग छैन? अनि
छैन छैन, मसँग छैन, सिम बिग्रेर मैले सिम फोनै बिग्रेर मैले आज मात्रै लिएको हो, सिम छैन नम्बर नेपाल आइकन।
आफ्नो श्रीमानको नम्बर त सिम बिग्रोस् मोबाइल बिग्रोस् त मनमा हुन्छ नि त हो, नम्बर हो, 10वटा नम्बर त हुन्छ नि त।
छैन छैन, मसँग छैन।
अब के त नि श्रीमानलाई भनौँ त, जस अब फर्केर आउँछ बिमला भनेर भनिदिउँ त।
होइन, फर्केर आउँछ होइन, यसो हामी कन्ट्याक्ट गर्छौँ, फर्केर त म किन जान्थेँ र अब? होइन, फर्केर त किन आउँथेँ र, एकचोटि कन्ट्याक्ट चाहिँ गराइदिनु नि, कन्ट्याक्ट गराएपछि के भन्दो रहेछ उसले, होइन?
अब म त के भन्छु भने तपाईँ अब हराउनु भयो, सम्पर्कविहीन हुनुभयो होइन, अब कतै अप्ठ्यारोमा पर्नुभएको छ कि तपाईँको शङ्का त
नै नै छैन, म आफूले दुःख गरेर खाइरहेको छु, म कसैसँग बसेको नि छैन र म कसैसँग हिँडेको पनि होइन।
एउटा यता यता,
म आफन्त होइन, इटरीमा हुँदाखेरि मलाई चाहिँ इटरीसम्म आउनु भएको थियो मेरो श्रीमान खोज्न, त्यतिखेर नै मलाई त्यही के अरे त्यही मान्छेले मलाई त्यो 18 लाख मैले पैसा लिएर हिँडेको भए मलाई 5,000को आवश्यक किन पर्थ्यो? मसँग 1 रुपियाँ पैसा नभएर त आउनलाई त्यही अफिसरले मलाई 5,000 पैसा मेरो बहिनीको नाममा लगाइदिएर मैले बक्लौरी गएर पैसा निकालेर लिएर म यता आएको।
अनि त्यो मान्छे तपाईँको कोही पनि होइन, केही पनि होइन, किन पैसा पठाइदिन्छ त तपाईँलाई विदेशबाट?
होइन, साथी हो, अब फोनमा बोल्थ्यौँ त मलाई यस्तो अबर पऱ्यो भन्दा लगाइदिएको थियो, लगाइदिएको।
यसमा पनि प्रश्न हुन्छ नि त, यसमा पनि त शङ्का गर्ने प्रश्न छ।
हजुर।
लु तपाईँको श्रीमान कोही कसैसँग त्यसो गर्यो भने तपाईँ मान्नुहुन्छ?
होइन, अब अबर पऱ्यो, अब भनेपछि त लगाइदिनु पऱ्यो नि त, लगाइदिएकै हो मलाई चाहिँ।
बच्चाहरू त अब त्यतिकै नै अप्ठ्यारोमा छन् होइन, बच्चाहरू हुन्, आमाको माया हुन्छ पक्कै मेरो विचारमा।
जस्तै भए नि आफ्नो आमा जस्तो त हुँदैन नि हुन त।
अनि त्यो सासूलाई तपाईँलाई कुटेर अनि हस्पिटलसम्म पुऱ्याएको कुरा चाहिँ?
मलाई चाहिँ त्यो चाहिँ थाहा भएन। अब झुटो आरोप कतिसम्म लगाएको रहेछ, मैले राम्रोसँग भिडियो हेरेको छुइनँ। भिडियो तानेर स्क्रिन गरेर राखिदिनु भएको रहेछ र मैले भिडियो हेरेको छुइनँ। म फेसबुक चलाउँदिनँ। अनि अब टिकटकतिर पनि थियो कि फेरि इन्डियामा टिकटक ब्यान छ नि त, अनि त्यही भएर मैले थाहा थिएन। यहाँ नेपाल आइकन मात्रै त्यो स्क्रिन गरेको भरमा देखेर मैले नम्बर चाहिँ म तपाईँलाई कल गर्छु, उता पनि नम्बर दिनु र कल गर्न लगाइदिनु भनेर भनेर थिएँ। इमोमा सेभ गर्दा जहिले कुरा हुन्छ।
ए अनि अब त्यसो भने आजदेखि इन्डिया जानुहुन्छ, यो सिम ब्लक हुन्छ?
सिम फारबिसगन्जमा लाग्न त लाग्छ, तर कुरा हुँदैन राम्रो। इमोमा त जहिले अनलिमिटेडै हुन्छ, म बोल्न मिल्छ जतिखेर।
अनि तपाईँलाई त प्रहरीबाट नै खोजी हुँदैछ, किन प्रहरीकोमा गएर म सम्पर्कमा छु भन्न सक्नु भएको छैन त?
अब म चाहिँ भर्खर यहाँ आएर भन्दैछु कि मलाई त थाहा नै त थिएन यो कुरा, मलाई इन्डियामा थाहा नै थिएन त। मैले यहीँ आएपछि हिजो भर्खर थाहा पाएर हिजो बेलुका आइपुगेको। अहिले मैले फोन बनाएर सिम लिएर तपाईँलाई कल गरेको पहिले उठाउनु भएन, अनि त्यस पछाडि अर्को नम्बर पनि दुईवटा नम्बर रहेछ र मैले उता गरेको।
अनि माइतीहरूले पनि मलाई हामीलाई थाहा छैन 6 महिनादेखि भनेर कुरा।
थाहा छ, थाहा छैन। 6 महिना, मैले 6-7 महिना भइसक्यो कि मेरो मम्मी ड्याडीसँग पनि कुरा भएको छैन। म अघिल्लो दसैँदेखि माइती पनि गएको छैन। उनीहरूलाई काहीँ म यहाँ आएको भन्ने कुरा थाहा छैन। म बहिनीकोमा हुँदाखेरि त अफिसरले पैसा पठाइदिँदाखेरि पनि म घरै जान्छु उता जान्छु भनेर पैसा पठाइदिएको हो। बहिनीहरूलाई थाहा नै थिएन यता आएको भन्ने थाहा नै थिएन।
यता सुन्नु है, अब एउटा कुरा तपाईँलाई सोधौँ।
हजुर
तपाईँ श्रीमानसँग नै हुनुहुन्न, कोहीसँग नै हुनुहुन्न, एउटा महिला इन्डिया जान्छ आउँछ र कुनै घर सल्लाह पनि हुँदैन कि यसो गरौँ त्यसो गरौँ पनि हुँदैन भने तपाईँले कसरी हामीले बुझ्ने, कसरी जान्ने, समाजले तपाईँले कसरी बुझ्ने होइन, कसरी बुझ्ने त त्यो त?
हजुर।
एक जस्तो परिवार पारिवारिक र परिवार भएको मान्छे त यसरी त गर्नु पाइँदैन होला। छोरा मान्छे त त्यसरी, छोरा मान्छे त आफ्नो परिवारको बिना सल्लाहमा त्यसरी गर्नु चाहिँ राम्रो होइन, खोजी गर्छ भने तपाईँ एउटा छोरी मान्छे हो, एउटा महिला हो होइन र?
होइन, अब सल्लाह कसको लिनु भन्नु त, सल्लाह दिने मान्छे नै को थियो र? अब उसले भनेको थियो कि नबस नबस मेरो घरमा नबस भनेको थियो त मैले अब जहाँ काम भेटेँ त अब धेरैजना मान्छेहरू अरू पनि काम गरिरहेको थियो त त्यहीँ भेटेँ त अब अनि साथी साथी मार्फत म यहाँ आइपुगेँ, काम गर्दैछु। म त्यस्तो गलत काम गरेर बसेको छुइनँ र कसैको साथमा पनि छुइनँ र म एक्लै छु र काम गरेर बसिरहेको छु मार्केटमा।
गलत काम गर्नुभएको छ छैन भने त अब बिस्तारै त थाहा हुन्छ, किनभने भिडियो त भर्खरै मात्रै लगाएको हो होइन।
हजुर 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 हजुर
सम्पर्कमा आउनुभयो त्यो ठुलो कुरा हो, तर हामीसँग तपाईँ भेट्नुपर्छ र तपाईँको श्रीमानसँग भनेको छ, तपाईँको श्रीमानले भिडियोमै भनेको छ यदि ऊ अरूसँग छैन, यति अरूसँग विवाह गरेको छैन र कुनै पुरुषसँग चाहिँ त्यसरी छैन भने म उहाँलाई स्वीकार्न तयार छु र आउनुपर्छ, आइदिनु पर्यो भनेर श्रीमानले भनेको छ होइन। ए तपाईँ श्रीमानसँगै बस्ने हो कि अथवा तपाईँको श्रीमानलाई अब बिहा दर्ता रहेछ अब होइन, अनि बा अब डिभोर्स गर्ने हो कि होइन, नत्र भने अब त्यो के अरे धनी पूर्जा के केहरू पनि लानु भएको छ नि त, किन लगेको त त्यसरी?
हजुर हजुर हजुर। मैले केही लगेको छुइनँ। मेरो नागरिकता, मेरो ड्याडीको जन्म ना उयो के अरे नागरिकताको फोटोकपी र मेरो जन्म दर्ता त्यति मात्रै लगेको छ। त्यही पनि मैले मेरो दाईको घरमा इटहरीमा छ, मैले अर्को केही लगेको छुइनँ।
तपाईँ जब उहाँसँग विवाह गर्दाखेरि
त्यो सबै झुटो हो, झुटो हो। मैले केही लगेको छुइनँ। मैले धनी पूर्जा ल्याएर यहाँ बेचेर राखेर खाने कुरा होइन के मेरो नाममा थियो र मैले राखेर निकाल्ने कुरा पनि होइन। मैले केही ल्याएको छैन। मैले मेरो सिर्फ नागरिकता ल्याएको पनि मसँग यहाँ अहिले छैन।
तपाईँको श्रीमानको नाम के हो थाहा छ तपाईँलाई?
मेरो श्रीमानको नाम मलाई थाहा हुँदैन, रुद्र दर्जी।
रुद्र दर्जी होइन।
हजुर हजुर।
कति वर्ष भयो विवाह गर्नुभएको तपाईँहरूले?
मेरो 8 वर्ष भयो।
8 वर्षमा चाहिँ कति चाहिँ सँगै बस्नुभयो, कति विदेशमा बस्यो त रुद्र?
8 वर्षमा कति सँगै बस्यौँ भने 4-5 वर्ष भइसक्यो विदेश, 4 वर्ष भयो विदेश जानुभएको, 2 वर्ष सँगै बस्नु।
अनि अब सँगै अनि बिहा दर्ता रहेछ के रहेछ, अब तपाईँले कि त डिभोर्स गर्नुपर्ने हुन्छ कि त अब सँगै बस्नुपर्ने हुन्छ नि त, त्यसरी अब सम्पर्कविहीन भएर त हुँदैन होला पक्कै पनि होइन।
होइन, सम्पर्क बिन त यस्तो म कन्ट्याक्टमै थिएँ पहिलेसम्म, हिजो हप्ता दिन अगाडि, हप्ता 15 दिन अगाडिसम्म कन्ट्याक्टमै थिएँ। त्यस पछाडि मेरो फोन बिग्रियो, अनि सिम सबै सेट बिग्रिएपछि सेटमा चाहिँ सबै उडिहाल्यो, नम्बर कसैको थिएन, अनि त्यही भएर पनि म सम्पर्कविहीन भएको।
तपाईँ अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ?
अहिले म जोगमुनि क्रस गरिसकेँ भन्दा नि हुन्छ, यो ठिक्क निस्किन लागेँ।
ए, केमा हुनुहुन्छ तपाईँ?
हजुर, म बाइकमा छु।
बाइकमा? के बाइक चलाउनु सक्नुहुन्छ र?
होइन, हुनुहुन्छ, दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अनि म कटिसकेँ। अब मेरो नम्बरमा लागेन भने इमोमा सेभ गर्नु नि, इमो चलाउनुहुन्छ हजुरले?
यो चलाउँछु कि?
हजुर, म पछिल्लो मङ्गलबारतिर आउँछु यहाँ, अनि तपाईँ भेटौँ नि।
खै तपाईँ अहिले बाइकमा हिँडेको जस्तो आवाज त आउँदैन।
होइन, बाइकमै छौँ हामी, नास्ता खान यहाँ ओर्लेको मात्रै बाइकमै छु, बाइकमा आएको म यहाँ यतादेखि रानी थानादेखि कटिसकिहरू यता ओह्रै आइसकेँ त।
होइन, तपाईँको दाइ आफ्नो दाइ?
दाई होइन, मेरो दाई होइन, दाई हुनुहुन्छ त्यहीँ काम लगाउने दाई हुनुहुन्छ, अनि उसको बुढीहरू पनि हुनुहुन्छ।
ए, काम लगाउने दाईसँग हुनुहुन्छ?
दाई दिदीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। म यहाँ बाहिर निस्केर बोलिरहेको थिएँ, अनि यहाँ दिदीहरूले त थाहा पाउनु भएछ, यहाँ विराटनगरमा दिदीहरूले थाहा पाएर मलाई भिडियो पठाउनु भएर म हिजो आएको, नत्र म अलिक दिन नआउने भनेको थिएँ, नभए हप्तामा एकचोटि चाहिँ आउँछु।
खै अनि मलाई मेसेज गरेको हुन्थ्यो नि त, मेसेज गरेको हुन्थ्यो त मलाई। अनि
हजुर, म अघि बाहिर थिएँ, अनि त्यही भएर म्यासेज गरिनँ। अब इमोमा चलाउनुहुन्छ नि?
यो चलाउँछु कि। अनि तपाईँ के गर्नु खास, के चाहिँ गर्ने त भन्नु न, त्यो कुरा पनि बताउनु न।
खासमा एकचोटि हामी अब नम्बर पाएँ भने कन्ट्याक्टमा आउने एकचोटि, अनि बोलेर उसले पनि के भन्छ होइन, अनि त्यस पछाडि कुरो हुन्छ। एकैचोटि मैले नै अब डिभोर्स गर्ने भनेर उसले पनि के भन्छ, राम्रै अब पहिले त्यो जस्तो भए पनि राम्रै कुरा गर्यो भने ठिकै छ, नत्र अब के भन्दो रहेछ उसले पनि। अब
तर बहिनी गलत चाहिँ गलत है। तपाईँ त्यत्रो दिन भयो तपाईँ एक्लै एक्लै हिँड्नु, एउटा चाहिँ होइन, एउटा बच्चा भएको, एउटा चाहिँ नानीको आमा।
होइन, अब आफूले गरेर खान्छु भन्न त पाइयो होला नि त दाइ। अब गलत त गलतै हो, मैले घर छोड्नु हिँड्ने गलतै हो, तर अब बस्नै नसकेपछि दिनरातले मेरो बुढी बिहे गरेको भनेको बिहे गरेको हुँदो रहेछ, पछि ल्याएको भनेको पछि हुन्छ, ल्याएको म मेरो बुढी लिएर आउँछु त नबस भनेर दिनरात भनेपछि भन्नु त
ए बाबा, तपाईँको श्रीमान विदेशदेखि घर आउँदाखेरि तपाईँ हुनुहुन्न भने तपाईँ भेटेको छैन, अरू कुरा त छोड, भेटेर चाहिँ यहाँ भएको भए चाहिँ एउटा कुरो होइन।
होइन।
तपाईँसँग
फोनदेखि नै उसले त एक वर्ष अगाडिदेखि त्यही कुरा गरिरहेको थियो, तेरो माइतीलाई नै भनेर म मागेर त्यही पहिलेकै बुढी लिएर आउँछु म भनेर तेरो माइतीलाई नै सोधेर भनेर भन्ने गर्थ्यो। उसले त एक वर्ष अगाडिदेखि नै भन्ने गरे।
होइन, तपाईँ गलत होइन भने पक्कै पनि प्रहरी प्रशासकमा जानुहुन्थ्यो, मिडिया थ्रुमा जानुहुन्थ्यो, समाजमा जानुहुन्थ्यो, गाउँपालिकाको न्यायपालिका त्यहाँ जानु सक्नुहुन्थ्यो। तर तपाईँको श्रीमान म पीडित हुँ भन्दै आयो होइन, प्रहरीकोमा गएछ, मिडियामा आएको छ, समाजतिर पनि गएछ।
हजुर,
अनि तपाईँ अब सम्पर्कविहीन हुने, विदेशबाट तपाईँको श्रीमान आउने, अनि आएपछि एक सेकेन्ड पनि भेट छैन, आउनुभन्दा 7 दिन पहिल्यै घरदेखि निस्केर तपाईँ जाने, कसले सूचना दियो विदेशदेखि आउँदैछ श्रीमान भनेर?
मलाई थाहा थिएन आउने भनेर पनि थाहा थिएन मलाई, आएको भनेर पनि थाहा
होइन, कसले न कसले सूचना दिएर तपाईँ निस्किनुभयो 7 दिनको अन्तरालमा। 7 दिनमा त भेट भएन, 7 दिन।
आउने थाहा पाए गुन्डा लाएर मार्छु भन्नु।
थिएन। नै मलाई कसैले भनेको छैन, अब कसैले भनेको थिएन मलाई। म कन्ट्याक्ट दिन भएर बसेकै लगभग 2-4 महिना भइसकेको थियो त।
अब के गर्ने त, अब खास अब चाहिँ के गर्ने त अब?
अब खास त अब भेटौँ, अब एकचोटि कन्ट्याक्टमा आओस्, अनि के भन्दो रहेछ।
होइन, इन्डिया चाहिँ कुन ठाउँमा चाहिँ त्यस्तो काम रहेछ अरे? फेरि भन्नु त मलाई।
फारबिसगञ्ज भनेको थाहा छ?
कालिसगञ्ज भनेको कुन ठाउँमा पर्दछ हौ त्यो? सिलगढीदेखि कति लाग्दछ?
सिलगढीतिर होइन, सिलगढीतिर होइन, जोगमुनीदेखि लगभग 2-3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ।
हजुर, तर कता हो म त्यता त्यति थाहा छैन, म बाहिर निस्केर एक्लै पनि हिँडेको छुइनँ। अब यति टाढा आएको पनि किन, अब धनकुटामा आएको थिएँ, धनकुटादेखि चाहिँ शङ्करसभा मूल खर्क गइन्थ्यो, त्यहाँदेखि म यति इटरीसम्म आएको थिएँ, त्यहाँदेखि कतै हिँडेको थिइनँ।
अनि अब लु कहिले भेटौँ त लु भन्नु, ठ्याक्कै भेट्ने समय।
म अर्कोचोटि आउँदाखेरि म तपाईँलाई आउनुभन्दा अगाडि अब इमोमा सेभ गर्नु, नम्बर हुन्छ, दिनकै उयो गर्न नि मिल्छ, फोनमा बोल्न मिलिहाल्छ। अनि म आउनुभन्दा एक दिन अगाडि म तपाईँलाई यस्तो ठाउँमा आउनु, म यस्तो ठाउँमा आइरहेको छु भनेर भन्छु।
तपाईँको श्रीमान पनि बोलाउनु कि?
अँ, बोलाउनु।
तपाईँको श्रीमान पनि बोलाउँछु ल त्यो दिन। त्यो इमोमा
हजुर, अँ, उसलाई नै नम्बर दिनु, अनि सल्लाह गरेर अनि बोलाउनु।
बच्चालाई चाहिँ बोलाउँ कि नबोलाउनु तपाईँको?
नानीलाई नै बोलाउनु, मेरो नानीलाई नै बोलाइदिनु।
सबैलाई बोलाएर अनि के अरे एउटा ठोस कुरा नि, अब मान्छे मान्छेमा डराउनु पनि पर्दैन होइन, डराउनु पर्दैन।
हजुर हजुर
अब ठेस कुरा के हो, श्रीमानको कुरा के हो, अनि तपाईँको कुरा के हो, अनि त्यतिखेरै हामी सबै कुरा हुन्छ होइन।
हामी भइसकेपछि डराउनु पर्दैन, जस तपाईँको श्रीमानले केही पनि गर्दैन।
हजुर। होइन, मैले गलत काम केही नै गरेको छुइनँ त, अब डराउने त के भन्नु। मैले घर सबैभन्दा ठुलो कुरा मैले गलत काम गरेको भनेको घर छोडेर हिँड्नु हो, त्यही मात्रै हो।
ए
नभए मैले कोहीसँग हिँडेको छुइनँ, केही गरेर बसेको छुइनँ, आफ्नो दुःख गरेर खाइरहेको छु, त्यही नै हो।
हेर्नु, तपाईँको श्रीमान सोझो होला होइन, विदेशदेखि चाहिँ आफ्नो श्रीमती चाहिँ भेटौँ भनेर कति वर्षमा 4-5 वर्षमा चाहिँ घर आउँदाखेरि श्रीमती हुँदैन भने त जसको नि नरमाइलो चाहिँ हुन्छ बहिनी होइन। त्यो चाहिँ त्यो मेरो गलत छैन, यताउता नभन्नु होइन। तपाईँले पनि अब त्यसरी अब एक्लै एउटा छोरी मान्छे हेर इन्डिया र यता गर्छु, मेरो दाइ काम गर्ने दाइसँगै छु भन्नुहुन्छ होइन। अब त्यो त भगवान् जाने तपाईँ के कसो हुनुहुन्छ होइन। तर गलत त गलतै हो बहिनी होइन। अब तपाईँको
होइन, मैले गलत केही काम गरेको त्यस्तो गलत काम गरेकै छैन त। मैले गलत कसरी गलत भन्नु त? म घर छोडेर हिँड्नु चाहिँ गलत हो, अरू मैले केही गरेको छुइनँ। आफ्नो दुःख गरेर त खान पाइयो होला नि त, स्वतन्त्र जीवन त दिन पाइन्छ नि मान्छेले, गरेर खान पाउँदैन भन्नु त?
हाम्रो
चोरेर पो नखानु त, गरेर खान त पाइयो नि।
गरेर खानु पाइन्छ कि, तर त्यसरी चाहिँ गर्नु पाइएन नि त। जो अहिले तपाईँले गरिराख्नु भएको छ होइन, त्यो त गर्नु पाइएन।
मैले केही नै गरेको छुइनँ, केही नै गरेँ। मैले यहाँभन्दा 15 दिन अगाडि त उसँग कन्ट्याक्टमा आएर बोलेको त भोलि नै आइज। अब महिनाभरि काम महिना पुग्न आँटेको त सेलरी पाक्ने बेलामा म कसरी फुत्त त्यसले बोलायो भनेर जान्छु त? हेर्नु त, दुःख गरेर कति गरेर।
उसले इन्डिया छ भनेर चाहिँ भनेन, इटलीमा चाहिँ छन् भनेर।
होइन, म विराटनगर छु भनेको, इटरी भनिनँ, विराटनगरमा आएको थिएँ त्यतिखेर, म विराटनगरमा छु भने।
अनि अब हाम्रो भिडियो त अब इन्डियासम्म पनि हेर्छन् होइन। तपाईँले सोच्नुहुन्छ होला हाम्रो भिडियो कसले हेर्दा, इन्डिया, आसाम, भारतको टोटली सम्पूर्ण देशमा हाम्रो भिडियो हेर्छ होइन।
हजुर हजुर, हेर्छ।
भोलिपल्ट तपाईँ
मलाई थाहा म फेसबुक चलाउँथेँ भने मैले नै हेर्ने थिएँ कि फेसबुक म चलाउँदिनँ थिएँ, मेरो फोन बिग्रेको थियो। अनि यहीँ आएर मैले दिदीले बोलाउनु भयो कि यहाँ दिदीले थाहा पाउनु भएछ, अनि दिदीले बोलाउनु भयो। अनि हजुर
भोलिपल्ट तपाईँ कोसँग हिँड्दै हुन्छ, कोसँग खाँदै गर्नुहुन्छ, कोसँग चाहिँ बस्नुहुन्छ भनेर सम्पूर्ण कुरा भोलि पक्कै डिटेल आउला होइन। अब भिडियो हेरेर मान्छेले भनि त हाल्छन् होइन। तपाईँले अहिले भन्नुभएको छ म केही पनि गरेको छैन, कसै केटासँग छैन भन्नुहुन्छ, अनि कोसँग सुत्नुहुन्छ त राति?
हजुर हजुर।
अनि
राति म एक्लै सुत्छु, रुम दिएको छ, एक्लै सुत्छु। कोसँग सुत्नु अनि? के केटासँगै सुत्नुपर्छ भन्ने हुन्छ र? एक्लै चाहिँ सुत्न सक्दैन र?
त्यही त भोलि
कि सबै छोरी मान्छे एक्लै बस्ने मान्छेहरूले केटा ल्याएर सुतेको हुन्छ भन्नु त?
पक्नु भोलि होइन, भिडियो आउट भएको छ, भोलिपल्ट कसैले भनेर चाहिँ त्यो चाहिँ भयो भने हामी हेर्नु होइन।
हजुर
त्यो चाहिँ अब यहाँ तपाईँको रेकर्ड भइरहेछ सबै कुराहरू, तपाईँले चाहिँ म ठिकै छु भन्नुभएको छ।
हजुर।
भोलिपल्ट त्यस्तो झुटो बोल्नुभयो भने त्यो फेरि तपाईँको परिवारले सही मान्ने छैन।
होइन होइन, म कोहीसँग गएको छुइनँ, कसैसँग छुइनँ त, म एक्लै छु र मैले गरेर खाइरहेको छु, एक्लै बसिरहेको छु।
तपाईँले त्यस्तो एक्लै गर्नुभएको छ, यसरी अब जानुभएको छ भने श्रीमानले नै भनेको छ कि म
होइन, छैन छैन, म कोहीसँग गएको छुइनँ त। गएको भएदेखि त म यसरी हिँडिसकेँ, मेरो खोजी नगर भनेर म डाइरेक्ट फोन गरेर उसैलाई भनिहाल्थेँ नि त। म एक्लै छु र म कोहीसँग गएकै छुइनँ।
तपाईँको श्रीमानले चाहिँ
त्यो म आउनको लागि, उसँग आउनको लागि पनि यो भनेको होइन कि मलाई बरु डिभोर्स दियोस्, त्यो म आउनको लागि होइन।
होइन डिभोर्स दिनु।
मैले बिहे गरेको थिएँ र यति अरूसँग गइसकेको थिएँ भने म डाइरेक्ट भनिदिन्थेँ कि म हिँडिसकेँ भनेर।
तपाईँ पहिला चाहिँ बिहे गरेर चाहिँ सन्तान बनाउने, रमाइलो गर्ने, अहिले चाहिँ डिभोर्सै माग्ने, अनि माया लाग्दैन छोराछोरीको, परिवारको?
होइन होइन, त्यस्तो लाग्छ र हिँडेर अर्को मान्छेसँग बसेको रहेछ भने भन्न खोजेको मैले।
अनि अब
अब बिहे त अब होइन, सबै कुरा त तपाईँलाई भित्रको कुरा थाहा छैन।
तपाईँ
अब म पनि कति पीडित भएर बसेँ होला, त्यो घरमा कसरी खटेर बसेँ होला, कति यो कुटाइ खाएर बसेँ होला भन्ने कुरा त मलाई पनि थाहा छ नि।
कुटाइ चाहिँ कसरी खानुभयो? त्यो बुढी आमा छ, अरू को छ त?
बुढी आमा छ त, बुढी आमाको छोरा छैन पहिले त, अनि सधैँभरि त विदेशमै मात्रै बसेको होइन नि त। त्यहाँ मान्छेहरूले पनि देख्नेछ त। मलाई खुद कान्छी सासूलाई थाहा थियो म यता आउँदैछु भनेर, नम्बर पनि दिएर आएको थिएँ, तर मैले सिम बिग्रिनाले गर्दा कल गर्न पाइनँ। उनीहरूले नै पनि मलाई हिँड्दै थिएँ भनेर थाहा थियो। त मलाई गलत काम गर्दै थिएँ भने कान्छी सासू पनि त उसको छोरालाई जे भने सौताको भने छोरा हो, नजा यसरी हिँड्दै थिएँ भनेर त्यसले सौतालाई सुनाउन सक्थ्यो होला नि त। उसलाई थाहा थियो, सबैलाई थाहा थियो।